छुट्न चाहिँ छुट्छ, अवश्य छुट्छ, अब धरौटीमा छुट्छ, अब तारिकमा छुट्छ। त्यो छुटिसकेपछि तारिक भनेको त धाउला नै के भएर होइन, र उसले फ्रिडम भएर काम गर्नु पायो नि त।
हजुर,
अहिले त एउटा कुनामा लगेर कोचेपछि त कति पीडा भयो होला बिचरा। हामीले पनि बुझ्नुपर्छ, हामी पनि कुनै केसमा परेको व्यक्ति हो। जेल नेल भनेको कस्तो हुन्छ हामीलाई राम्रोसँग थाहा छ होइन।
होइन तपाईँ बस्नुभयो मामा?
आयो योभन्दा अगाडि त जेल नेल सबै भ्याइसकेको मान्छे हो। त्यो बेलामा त टाँगेरै हान्थ्यो नि त, त्यस्तो हानेको नि त। त डन होइन भन्दा इन्सपेक्टरले भित्तामा टाँसेर हानेको याद चाहिँ पनि याद छ मलाई कि। जिन्दगीमा म प्रधान पञ्चको छोरो होइन, दुःख नगरेको मान्छे, रातभरि पिसाब फेर्ने, रातभरि दिशा गर्ने, अनि ड्रममा बोकेर चाहिँ लगेर ट्याङ्कीमा हाल्ने पनि पुलिसले बनाएको छ मलाई कि। पीडा कति भयो होला मलाई। इन्जोय गरेर हिँड्ने मान्छेलाई जेलमा लगेर कोचेर चाहिँ बिहान उठेर दिशा पिसाब बोकाउँदा कस्तो भयो होला। त्यही भएर मैले भन्न चाहेको चाहिँ पल्सालाई कति पीडा भयो होला। गर्मी छ अनि मच्छर लाग्छ, खाना कस्तो होला, सुताइ कस्तो होला बिचरा।
मच्छर लामखुट्टे उडुस
यत्रो चाहिँ दर्शकले मन पराएको चाहिँ हिरो होइन, राजा जस्तो मान्छे कति पीडा भयो होला।
राजा जस्तो मान्छे
दुर्गेशलाई त योभन्दा अगाडि मैले गाली पनि गरिसकेको छु होइन। अब दुर्गेश भयो यतिसम्म पल्सालाई गर्नु नहुने काण्ड हो होइन। बिचरा दुःख पायो, 3-3 महिना जेल बस्यो होइन। त्यो कुरामा त मलाई दुःख लागेकै छ होइन। त्यसलाई गालीको वर्षा आयो होइन। सम्पूर्ण दर्शकले गाली नगर्ने दर्शक कोही पनि थिएन होला मैले हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि होइन। उसले गलत पनि गरेको थियो।
होइन, तपाईँलाई पल्जीलाई फसाउँदाखेरि साह्रै रिस उठेको थियो कि हो?
रिस उठेको छ मलाई, किन नउठ्नु, किनभने एकदम चक्लेटी हिरो, राम्रो हिरो। अब त्यस्तो लपन छपन त्यस्तो अब हामीले फिल्महरू भिडियो हेर्दाखेरि र भेट्दाखेरि पनि त्यस्तो जस्तो हामीलाई लाग्दैन थियो। गल्ती पलले गरेको भए त उसले 3 दिन 4 दिन 5 दिन होइन 1 महिनासम्म पनि त मुद्दा हाल्न सक्थ्यो नि, किन 1 वर्षपछि हाल्छ? अर्काले उचालेको भरमा उचालिने होइन नि त। ऊ पनि बुझ्ने मान्छे हो, गायिका मान्छे हो। अहिलेको जमानामा नपढेको व्यक्ति कोही हुँदैन, नबुझेको व्यक्ति हुँदैन होइन। त्यसरी अर्काले उचालेको भरमा चाहिँ त्यो काम गर्नु चाहिँ धेरै गलत हो। चलाइहाल्यो नि डन आयो डन गानामा म जस्तो मान्छेलाई राखेर चाहिँ ऊ हिट भयो होइन। डन आयो डन भन्दाखेरि त अब जस्तो तस्तो मान्छे राखेर त भएन नि।
त अब पनि सुध्रेन भने म पनि बजाइदिन्छु भन्नुभएको थियो नि तपाईँले।
अब त हान्ने हो मामपाका सर्ट हान्ने हो, ड्याङ कि ड्याङ। हरि उदासीले भने चाहिँ बङ्गारा झार्छु भने त म चाहिँ करङै भाँदिन्छु त्यही फेरि।
कसो त्यस्तै बदमास गर्दै जाने दुर्गेशले भेट्छ तपाईँको सब।
मैले मात्रै होइन, सारा दर्शकले नै हान्छ त्यसलाई। चित्त दुखाइ त केहीमा थिएन हाम्रो खासै। मैले त्यो बेलामा उसलाई डाइरेक्टै भन्दाखेरि भाइ गाना निकाल, चेलीबेटी दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैले सुन्ने खालको निकाल। अहिले त दर्शकले सबले साराले जनताले चाहिँ थुक्यो नि त उसलाई त होइन, कसैले राम्रो भनेको छैन नि होइन। त्यो भएर चाहिँ दुर्गेशले त्यो खालको काम चाहिँ गर्नु नहुने हो। बरु मरिन्छ तर ज्यान फालिन्छ, आफ्नो ज्यान त्यागिन्छ होइन, तर गलत कामको लागि अम्लो ठडाएर सुन मान्छे कहिले पनि हिँड्दैन। यो चाहिँ ठोकेर म निधारले छाप हानेर लेखेर दिन्छु।
भनेपछि पल्साको लागि यो चाहिँ हाजिर छ।
हाजिर छ एकदमै, जहाँ पनि एनी टाइम।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक विषयवस्तुमा कुराकानी गर्नलाई लागि आदरणीय चाहिँ सुभाष घिसिङ यानि कि सुन मान्छेसँग हामी विशेष कुराकानी गर्नेछौँ र विशेष गरी वरिष्ठ कलाकार र चाहिँ सफाइको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल सुभाष घिसिङसँग हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। नमस्कार मामाश्री,
धन्यवाद सबैलाई, मिडियाका भाइ बहिनी र भान्जा बाबुलाई।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम छु र आज भेट्यो होइन। अब नबोलौँ भन्ने अवस्थामा थिएँ म, योभन्दा अगाडि बोली पनि सकेको थिएँ।
हजुर।
कति बोल्नु होइन यो विषयमा, अलि बोल्दाखेरि छुच्चो पनि हुँदो रहेछ, अलि फटा पनि हुँदो रहेछ होइन। र म इन्टरभ्यू दिने विषयमा पनि थिइनँ, सोचमा पनि थिइनँ, तर पनि आज मलाई खोज्दै खोज्दै यहाँ आउँदाखेरि दुई शब्द बोलेँ, धन्यवाद।
मामाले करब झ्याप बनाएको, मामालाई भान्जाले करब झ्याप बनायो आज बोल्दै।
होइन मैले धरै पाइनँ। अब यस्तो पानी परेको अवस्थामा पनि खोज्दै खोज्दै आउँदाखेरि अब भिजेको होला, अब के नदिउँ त, अब अघि नै फोन आयो होइन।
हजुर
काम भएको मान्छे पनि म रोकेर आज दुई शब्द बोल्दैछु।
हजुर। अनि आज त मामाश्री तपाईँ चाहिँ नि टक्क राज खानदानको शैलीमा उपस्थित हुनुभएको छ।
म राज खानदानै चाहिँ नभनौँ, जस पूर्वको राजा भन्छ सबैले, पूर्वको राजा त्यसै होइन, सही कुरा हो।
पूर्वको राजा होइन त, प्रधान पञ्चको छोरा त्यसै होइन नि त। पूर्वको राजा धराने छिटो, धनकुटे छिटो।
धनकुटे ठिटो
कसरी चलिरहेछ मामाश्री जिन्दगानी?
जिन्दगी एकदम बिन्दास, पीडा पनि छ खुसियाली पनि छ होइन, त्यस्तै हो।
के मानेमा पीडा, के मानेमा खुसियाली?
अब कामको सिलसिलामा भन्ने भए पीडा छ होइन। अब अरू विषयमा मेरो सोख, मेरो इच्छा होइन, मैले गर्नुपर्ने जुनसुकै काममा पनि म खुसी छु, पीडा भए पनि खुसी छु म।
आज मामा आज जो मुहारमा एकदमै चमक छ क्या, सायद चाहिँ पल्जीलाई चाहिँ दुर्गेशजीले पनि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर हो कि क्या हो?
कता कतै सुनेँ मैले।
हजुर।
अब दुर्गेशलाई त योभन्दा अगाडि मैले गाली पनि गरिसकेको छु होइन। अब दुर्गेश भयो यतिसम्म पल्सालाई गर्नु नहुने काण्ड हो होइन। यहाँसम्म पुर्यायो, बिचरा दुःख पायो, 3-3 महिना जेल बस्यो होइन। त्यो कुरामा त मलाई दुःख लागेकै छ होइन। अब यो विषयमा जाने कुरा पनि भइरहेको थियो, तर मेरो अलिकति स्वास्थ्यले गर्दाखेरि म जान सकिनँ। सबै जाँदाखेरि म पनि जाने विचार चाहिँ थियो। र अब पल छुट्छ भन्दाखेरि एकदम खुसी लागिरहेछ, यही हो कुरा।
दुर्गेश थापा अब चाहिँ बल्ल औकातमा आएको हो मामाश्री?
अब त्यसलाई गालीको वर्षा आयो होइन।
सम्पूर्ण दर्शकले गाली नगर्ने दर्शक कोही पनि थिएन होला मैले हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि होइन। उसले गलत पनि गरेको थियो। सरी मागेर मुद्दा फिर्ता लिँदा चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
दुर्गेशजीले पनि भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभएको छ
अब अहिले मुद्दा फिर्ता लिएपछि त ऊ त चोखो बन्नलाई उसले चाहिँ निर्दोष भनिहाल्छ नि, त्यसरी पनि त बुझ्नु पऱ्यो नि त।
हो। भनेपछि टाठो मान्छे हो दुर्गेश थापा,
एकदम टाठो बाठो मान्छे हो, एकदम दिमाग चलाउने मान्छे हो।
दिमाग चलाउने मान्छे।
एकदमै हो,
कस्तो खालको दिमाग चलाउँछ दुर्गेश थापा?
चलाइहाल्यो नि। डन आयो डन गानामा म जस्तो मान्छेलाई राखेर चाहिँ ऊ हिट भयो होइन। डन आयो डन भन्दाखेरि त अब जस्तो तस्तो मान्छे राखेर त भएन नि। उसले पनि रातभरि कल्पना गरेर रातभरि सोचेर मलाई अनि त्यसपछि मात्रै मलाई बोलायो कि।
अब पनि सुध्रेन भने म पनि बजाइदिन्छु भन्नुभएको थियो नि तपाईँले।
अब त हान्ने हो मामपाका सर्ट हान्ने हो, ड्याङ कि ड्याङ। हरि उदासीले भने चाहिँ बङ्गरा झार्छु भने म चाहिँ करङै भाँदिन्छु त्यही फेरि।
कसो त्यस्तै बदमास गर्दै जाने दुर्गेशले पनि भेट्छ तपाईँको सब
मैले मात्रै होइन, सारा दर्शकले नै हान्छ त्यसलाई, हान्ने भइसकेको छ।
कसलाई? दुर्गेशलाई
मैले मात्रै हान्नुपर्छ भन्ने छैन होइन, हान्नु पऱ्यो, म पनि कमी छुइनँ, त्यही हो।
होइन? तपाईँलाई पल्सीलाई फसाउँदाखेरि साह्रै रिस उठेको थियो कि
रिस उठेको छ मलाई, किन नउठ्नु, किनभने एकदम चक्लेटी हिरो, राम्रो हिरो। अब त्यस्तो लपन छपन त्यस्तो अब हामीले फिल्महरू भिडियो हेर्दाखेरि र भेट्दाखेरि पनि त्यस्तो जस्तो हामीलाई लाग्दैन थियो र कुरा सुन्दै जाँदाखेरि धेरै गलतहरू पनि देखियो होइन। त्यतिसम्म गर्नु चाहिँ राम्रो होइन क्या मेरो विचारमा।
जुन चाहिँ नै त्यहाँ मिसिएका साथीहरूले होइन, कुसुलेहरूले झेलझाल पेलपाल ठेलठाल गरे, त्यो चाहिँ असह्य छ होइन त मान्छे।
हो एकदमै ठेलठाल बनायो हो, एकदमै त्यो गर्नै नहुने काम हो। अहिलेको जमानामा यतिसम्म नेटमा मान्छे बसेको हुन्छ, नेटमा कुरा बुझेको हुन्छ होइन। अब त्यो मान्छेलाई चाहिँ दर्शकलाई लाटो बनाउने काम, त्यस्तो खालको व्यवहार चाहिँ गर्नु नहुने हो होइन। त्यो चाहिँ साह्रै ठुलो गलत भइरहेछ।
तर बहुत ढिलै भए पनि उनले पश्चाताप गरेका छन्।
त्यो त गर्नै पऱ्यो नि, जस्तो कर्म त्यस्तै फल भन्छ नि मान्छेले होइन। उसले कर्म गरेको थियो, फल पायो त, फल त पाउनुपर्छ। अझ जेलमा सजाय पनि पाउनु पर्ने उसले त होइन।
जेलमै खोज्नुपर्छ दुर्गेशलाई।
यस्तो व्यवहार गर्ने कोच्दैन, खोज्नु पऱ्यो नि त। मैले गल्ती गर्छु भने मलाई पनि सजाय त दिनु पऱ्यो नि होइन। सत्य के हो गलत के हो छुट्याउनु पऱ्यो भनेर मैले भन्न खोजेको हो
जस्तो अहिले गायिकाजीले बयान परिवर्तन गरिन् भन्छन् कसैले, कसैले सत्य ओकले आऊ भन्छ, तपाईँको चाहिँ के छ विचारमा आउँछ यो बारे?
होइन। यो चाहिँ सत्य ओकले पनि नभनौँ होइन, यो गलत भयो भएन भन्ने कुरो त अब हामीले पनि नदेखेको कुरा हो होइन। यदि पलको गल्ती पलले गरेको भए त उसले 3 दिन 4 दिन 5 दिन होइन 1 महिनासम्म पनि त मुद्दा हाल्न सक्थ्यो नि, किन 1 वर्षपछि हाल्छ? गलत त त्यसै छ नि, बुझिहाल्यो नि,
गायिका गलत छैन।
एकदम गलत हो। अर्काले उचालेको भरमा उचालिने होइन नि त, ऊ पनि बुझ्ने मान्छे हो, गायिका मान्छे हो। अहिलेको जमानामा नपढेको व्यक्ति कोही हुँदैन, नबुझेको व्यक्ति हुँदैन होइन। त्यसरी अर्काले उचालेको भरमा चाहिँ त्यो काम गर्नु चाहिँ धेरै गलत हो।
जस्तो मामा तपाईँ पनि एज अ कलाकारिता क्षेत्रमा चाहिँ नि वर्षौँदेखि योगदान गर्नुभएको छ, सारा आफ्नो चाहिँ सुख सहयोग आफ्नो स्वार्थभन्दा माथि उठेर नेपाली कलाकारिता क्षेत्रलाई केही गरौँ भनेर लागि पर्नु भएको छ। यहाँ चाहिँ खुट्टा तान्ने प्रविधिहरू छ भन्छ नि मामा, तपाईँको चाहिँ खुट्टा तान्न खोजे कि खोजेन साथीहरूले?
कलाकारिता क्षेत्रमा मात्रै होइन कि यो जुनसुकै क्षेत्रमा, व्यवसाय क्षेत्रमा होस्, राजनीति क्षेत्रमा होस् होइन, कलाकारिता क्षेत्रमा होस्, खुट्टा तान्ने प्रवृत्ति जुनमा पनि हुन्छ, भोगिरहेको छु मैले पनि
छ। तपाईँ पनि खुट्टा तान्न खोजे हो मान्छेले?
एकदम। यस्ता हाउडे बाउडे त कति आए, अब फलानाले गर्दैन, सुन मान्छेले गर्दैन, मुन्द्रेले गर्दैन, काला गए गोरा आउँछ, गोरा गए काला आउँछ होइन। यस्ता कुरा त कति आयो, कतिजनासँग जुधियो होला, कतिजनासँग टक्कर गरियो होला होइन, धेरै सङ्घर्ष गरी होइन। खुट्टा तान्ने मान्छेसँग चाहिँ भनौँ न टेबल टक गरेर काम गर्ने व्यक्ति म हो।
जस्तो अहिले दुर्गेशसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ मान्छे?
म सम्बन्ध यस्तो, मैले त्यो गाना गरिसकेपछि पछिल्लो गाना बनाएको थियो अस्तिको तिहारमा होइन,
हजुर, पार्ट 2 आएको थियो,
पार्ट 2 आएको थियो। त्यो बेलामा चाहिँ मलाई बोलाएन, तर मलाई बोलाएन भनेर गुनासो होइन होइन। त्यो बेलामा पनि धेरै वाद विवादमा भयो, ऊ त परिगयो तर म पनि परेँ कि। त्यो भएर म चाहिँ अलिक टाढेको थिएँ, किनभने उसले बोलायो भने म नजानेवाला थिएँ, बोलाएन ठिकै गऱ्यो।
वाद विवाद पर्नुभयो तपाईँ।
तर बेलामा
होइन, के कुरामा चित्त दुखाइ मान्छेले हजुरको?
चित्त दुखाइ त केहीमा थिएन हाम्रो खासै। मैले त्यो बेलामा उसलाई डाइरेक्टै भन्दाखेरि, भाइ गाना निकाल, चेलीबेटी दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैले सुन्ने खालको निकाल, यो दुनियाँ थरीको गाना ननिकाल हेर। मैले त्यो जुन हाम्रो वाद विवाद आइसक्यो भनेको थिएँ होइन, र पनि उसले टेरेन। उसले चाहिँ अब मैले जसो गरे पनि हुन्छ, मैले जस्तो गाना निकाले पनि हुन्छ, म त्यसै हिट उसै हिट भन्ने खालको कुरा भयो। तर त्यसरी दर्शकले मन पराउँदैन होइन। त्यसलाई मैले त्यो बेला खबरदारी गरिसकेको थिएँ र उसले टेरेन होइन। र त्यो त भइगयो, त्यो त छुट्टै पार्ट भयो एउटा। अहिले त दर्शकले सबले साराले जनताले चाहिँ थुक्यो नि त उसलाई त होइन, कसैले राम्रो भनेको छैन नि होइन। त्यो भएर चाहिँ दुर्गेशले त्यो खालको काम चाहिँ गर्नु नहुने हो मेरो विचारमा चाहिँ है।
भनेपछि सारा जनताले थुकिसकेपछि उनले चलाखी गरे हो अहिले लास्टमा आएर
चलाखी गर्यो भन्दा पनि उसैले गर्यो कि सल्लाह भयो कि होइन, त्यो त उनीहरू जानुन् त्यो कुरा चाहिँ होइन। मुद्दा फिर्ता लियो भने चाहिँ एकदम खुसी लागेको छ मलाई एकदमै।
खुसी लागेको छ होइन, सत्यको जित हुन्छ।
पछि गएर जे हुन्छ कसो हुन्छ, दुर्गेशले गाना बनाउनु मिल्छ मिल्दैन, उसलाई चाहिँ अब चलचित्र भनौँ के अरे गायक क्षेत्रबाट चाहिँ हटाउने नै हो कि होइन। 3 महिना दुःख पायो होइन पलले, तर पनि अब मुद्दा फिर्ता भएपछि पल निक्लिन्छ होइन, त्यो नै खुसी लागेको छ मलाई। किनभने अझै दुःख हुन्थ्यो होला, तारिक जेल झेल होइन हरेक हुन्थ्यो त्यसमा होइन। अब मुद्दा फिर्ता चाँडै लिएको भएर म समीक्षालाई धन्यवाद दिन चाहन्छु मिडिया मार्फत।
जस्तो अब दुर्गेशसँग चाहिँ तपाईँको सहकार्य चुटेको हो अब मामाश्री, तपाईँले भन्नुभएको थियो एउटा अन्तर्वार्ता, म दसौँ लाग्दियो भने अब दुर्गेशसँग यस्तै हो भने म सहकार्य गर्दिनँ भनेर भन्नुभएको थियो, तपाईँले चेतावनी दिनुभएको
अनि होइन त्यो म गर्दै गर्दिनँ। मैले उसलाई मलाई चाहिँ दसौँ लाख दिए पनि म पनि एउटा इज्जतमा बसेको मान्छे हो। उसले मलाई एउटा भिडियोमा 10 लाखै दिन्छ भने म जानेवाला पनि होइन। एक कुरा सुरुको भिडियोमा पनि उसले मलाई एकदम दसैँ ताका मैले भनिहालेँ नि, यति बिजी हुन्छु म यहाँदेखि हाम्रो डम्पिङ साइटसम्म र यहाँ हाम्रो स्टाफदेखि लिएर सबैमा म भिड्नुपर्ने हुन्छ। धेरै कर गरेको भएर मैले एक भाग गरिदिएँ भनौँ न, एउटा गानामा मैले गरिदिएँ होइन, एकदमै हिट भयो।
थियो, गीत पनि हिट बनाइदिनु भयो तपाईँले
त्यो त मैले भन्ने होइन, दर्शकले भन्ने कुरा हो। रातारात भाइरल भयो, मेरो नामै चेन्ज भयो होइन। दुर्गेशलाई त्यति खोजेन होला, मलाई त्यति खोजे दर्शकले होइन। त्यो कुरो त कमेन्टमा पनि मैले हेरेको छु होइन।
हो।
त्यो भएर उसले मलाई बोलाउनै पर्छ, मलाई खेलाउनु पर्छ। र सुन्दाईले पनि यस्तो यस्तो मेरो विषयमा कुरा गरेछ, म अब उसलाई गानामा खेलाउँदिनँ, म बोलाउँदिनँ भने मलाई कुनै आपत्ति छैन।
जस्तो अब चाहिँ नि दुर्गेशले कता यता कता सुनेको मैले तपाईँलाई चाहिँ नि तपाईँको स्टारडमलाई, तपाईँको चाहिँ नि यो माया लोकप्रियतालाई उनले चाहिँ नि गीतमा गरेर युज गर्यो तपाईँलाई भन्ने खालको खबरहरू पनि सुनेको क्या, त्यो कमेन्टहरू कता कता हेर्दाखेरि।
ठिक हो। अलिकति मैले पनि बुझिनँ त्यो कुरा।
हजुर,
जस्तै मैले भिडियोमा काम गर्दैछु भने मैले अलिकति त्यसको लय शब्द सङ्कलन होइन इत्यादि कुरा कस्तो खालको मेरो चाहिँ भूमिका छ त्यो बुझेर मैले पनि जानु पर्थ्यो होइन। म तुरुन्त गएँ, हतारमा थिएँ, तुरुन्त मेकअप भयो, तुरुन्त गाना बजिहाल्यो, हल्का फल्का नाच्यो होइन, बियर खाइयो, त्यति मात्रै हो। म नबुझेरै गएको त्यसमा चाहिँ।
जस्तो अब धेरै मान्छेले चाहिँ अब गालीको वर्षा आइसकेपछि दुर्गेश थापा बल्ल औकातमा आयो है भनेर धेरैले चाहिँ त्यहाँ कमेन्टहरू प्रतिक्रियाहरू लेखेको पाइन्छ। यो मानेमा तपाईँको भनाइ के छ? उनी औकातमा आएकै हुन् अब चाहिँ,
औकातमा त आउनै पऱ्यो नि, आएको पनि हो नि होइन। किनभने मैले अघि नै भने नि, जस्तो कर्म गर्छ मान्छेले त्यो फल पाउँछ कि, उसले फल पाएको अरू केही पनि होइन।
अरू केही पनि भन्न मिलेन अब होइन त।
अरू केही भन्ने बेला उसले कर्म गरेको थियो नि त, कर्म गरेपछि फल पाइन्छ अवश्य, जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भने जस्तै बाजेहरूले भन्छ नि, त्यही उसले फल पाएको हो, अरू केही पनि होइन।
जस्तो अब चाहिँ नि पलजी निस्किँदै हुनुहुन्छ, बाहिर आउँदै हुनुहुन्छ भन्ने खबरहरू पनि आएको छ। तपाईँ तनाउ जाने पनि भन्नुभएको थियो यो केहीभन्दा अगाडि, तपाईँ अलिक अस्वस्थ रहनुभयो, तर तपाईँको पलजीसँग भेट त हुन्छ होला अब उहाँ बाहिर आइसकेपछि।
हुन्छ, म्युजिक भिडियोतिर त भेट भइरहेको हो, हामी कुरा पनि गरे हो होइन।
हजुर,
सँगै एउटै भनौँ एउटै भिडियोमा काम नगरे पनि चिनजान छ होइन। ठिक छ, अब पल भाइले सम्झेर आउँछ भने होइन, सुन्दाइले गर्नुपर्ने सहयोगमा, बोलिदिनु पर्ने कुरामा जो राम्रो छ, जसले राम्रो काम गर्छ उसैको सपोर्ट गर्ने, गलत काम गर्नेको सपोर्ट कहिले पनि गरिँदैन।
बरु मरिन्छ तर गरिँदैन होइन।
बरु मरिन्छ तर ज्यान फालिन्छ, आफ्नो ज्यान त्यागिन्छ होइन, तर गलत कामको लागि औँलो ठडाएर सुन मान्छे कहिले पनि हिँड्दैन। यो चाहिँ ठोकेर म निधारले छाप हानेर लेखेर दिन्छु।
भनेपछि पल्साको लागि यो ज्यान हाजिर छ,
हाजिर छ एकदमै, जहाँ पनि एनी टाइम। मेरो बौद्ध क्षेत्रमा मात्रै होइन, मलाई जहाँ भेटाउन सकिन्छ।
जे जस्तो अवस्था हो
कोहीदेखि लुकेर डराएर चाहिँ छेरेर लुकेर बस्ने सुन मान्छे होइन कहिले पनि। यो चाहिँ सोचेर मैले भनिदिएँ, मिडिया मार्फतै भनिदिएँ,
पल्साको लागि यो ज्यान हाजिर छ।
हाजिर छ। सही काम गर्नेको लागि यो ज्यान जहाँ, यो गर्दन जहाँ दिनु पनि तयार छ।
जस्तो अब यो खेलोमेलो गर्ने यहाँ त एनजिओ आइएनजिओको कुराहरू आएको छ, महिला अधिकार कर्मीहरूको कुरा आएको छ, नेपाली समाज कतातिर जाँदैछ भन्ने भयो क्या मामश्री? अब तपाईँले धेरै अनुभवी मान्छे,
यो कुरै नबुझिकन तन्किने, के अरे च्याठिने, यो सन्किने होइन, ठुलो कुरा गर्ने, यो जति पनि यो छ नि, के भन्छ यसलाई,
सामाजिक अभियन्ताहरू,
सामाजिक अभियन्ता, नाम चाहिँ सामाजिक अभियन्ता, काम चाहिँ अर्कै अभियन्ता क्या यिनीहरूको। यिनीहरूले कुरै नबुझी अरेको भरमा दौडेको छ क्या। कुरा बुझ्नु पऱ्यो नि, मेन कुरो के हो, मेन जरो के हो बुझेर पो टुङ्गो लाउने त होइन। अरेको भरमा दौडेर हुन्छ त, त्यस्तो त लगेर कोच्नुपर्छ, हाल्नुपर्छ जेलमा। मेरो भनाइ यही हो।
मामा अब तपाईँ यति ह्यान्डसम मान्छे पनि विवाहको पनि कुरा आउँछ जहिले
भान्जा बाबुले साह्रै रहर गरेर विवाह खाने, अब अहिले त बर्खा लागिसक्यो, अब वैशाख पनि अन्तिम हुन लाग्यो होइन। अब यसपालि त नमिल्ला, आगोमा आउने सालमा चाहिँ भान्जा बाबुलाई एउटा खसीको फेला खुवाइदिन्छु म मङ्सिरमा, एकदमै
मङ्सिरमा होइन त, जन्ते बाख्रो खान खाइन्छ पक्का हो,
मजाले मजाले मजाले। अब आउने मङ्सिरमा भान्जा बाबुलाई बिन्दास पाराले पार्टी दिएर आइट बबाल हुन्छ।
पार्टी दिएर होइन त, नौमती बजार।
आइट बुढेसकालमा हाइट तयारी छु म, जहिले पनि तयारी हो नि म त।
बुढेसकालमा तयारी गर्नुभएको छ मामाश्री?
म केमा म कमी छु र म चाहिँ तयारी छैन, मैले यो चिज किन्नुपर्छ, मैले यो चिज गर्नुपर्छ भन्ने मलाई आवश्यकै छैन भनेपछि मलाई के अहिले भने अहिले तयार गर्न सक्छु म।
तयारी हुनुहुन्छ। हजुर, भनेपछि मङ्सिरमा झैँकुटी लाएर माइजू भित्र्याउने तयारीमा हुनुहुन्छ।
एकदम मजाले मिडियाको भाइहरूलाई बहिनीहरूलाई सबैलाई बोलाएर चाहिँ एउटा मिडियामा पनि खिचेर सुन मान्छेको पनि विवाह भएरै भनेर म देखाएर खुवाइदिन्छु पार्टी।
जस्तो अब अलिकति खुलाउन मिल्छ त माइजूको बारेमा, कस्तो हुनुहुन्छ होला उहाँ, कहाँ हुनुहुन्छ होला, केही सोच्नु भएको छ?
कस्तो छ कस्तो देखेकै छैन अहिलेसम्म।
छैन है?
अह
त्यसो भने मागेरै गर्ने हो कि क्या हो झैँकुटीलाई?
माग्नु त मिल्दैन, किनभने अब उमेरले डाँडा काटेको मान्छे यसरी मिडियामा नबोलौँ, एउटा लाजको पनि कुरा हुन्छ होइन।
माग्नु मिल्दैन। हजुर हजुर।
भोलि गएर मान्छेले पनि अम्लो ठडाउने काम होला, प्रश्न गर्ला होइन। त्यो भएर चाहिँ म त्यो विषयमा चाहिँ म भन्न चाहन्न। अब
अहिले प्रेममा हो कि मामा कस्तो हो माइजूसँग?
प्रेममै हो अहिले एकदमै भइसक्यो 4-5 वर्ष 7 वर्ष भयो।
अहिले प्रेममै हो। कति वर्ष भयो मामा तपाईँहरू अफेयरमा? 4-5 वर्षदेखि तपाईँहरू प्रेममा हुनुहुन्छ होइन त?
एकदमै
अब मङ्सिरमा चाहिँ मामाले बोलेको बोल्यो फेरि होइन, सुन मान्छेको बोली त
पक्का पक्का। मामाले बोलेको र हानेको गोली एउटै हो कि, फर्किँदैन कहिले पनि, गएपछि गयो क्या जुनसुकै कुरामा पनि।
एउटै हो। सुन मान्छेले बोलेपछि बोल्यो बोल्यो बन्दुकको गोलीभन्दा कडा हुन्छ अरे भन्छन्।
सक्यो कडा हुन्छ, त्यो फर्केर आउँदैन कि,
भनेपछि मङ्सिरमा हामी ढुक्क भयौँ है मामश्री, जनतालाई ढुक्क हुनुहुन्छ उहाँहरू सबैजना।
एकदम ढोका एकदम एकदम।
अब यतापट्टि आउँदाखेरि पल्सी चाहिँ कहिले छुट्नुहुन्छ अरे? तपाईँले त त्यहाँ नजिकबाट नियाली पनि राख्नु भएको छ, के कुरा?
होइन, म खुसी भएको मात्रै हो।
हजुर
यही दिन छुट्छ, यही तारिकमा छुट्छ भन्ने चाहिँ मलाई पनि जानकारी छैन। मुद्दा फिर्ता लियो भन्ने कुरा सुने हो होइन। छुट्न चाहिँ छुट्छ, अवश्य छुट्छ। अब धरौटीमा छुट्छ, अब तारिकमा छुट्छ। त्यो छुटिसकेपछि तारिक भनेको त धाउला नै के भएर होइन, र उसले फ्रिडम भएर काम गर्नु पायो नि त, दर्शकको नजिक हुनु पायो नि त।
हजुर।
अहिले त एउटा कुनामा लगेर कोचेपछि त कति पीडा भयो होला बिचरा। हामीले पनि बुझ्नुपर्छ, हामी पनि कुनै केसमा परेको व्यक्ति हो। जेल नेल भनेको कस्तो हुन्छ हामीलाई राम्रोसँग थाहा छ होइन।
होइन तपाईँ बस्नुभयो मामा?
आए योभन्दा अगाडि त जेल नेल सबै भ्याइसकेको मान्छे हो।
कति वर्ष बस्नुभयो मास्टर?
वर्ष त बसिनँ म, चाँचाँडै अब भनौँ न, अब अलिअलि टाकटुक मिलाउँदै होइन, तारिक सारिकमा छुटेको मान्छे हो।
हजुर, तारिक सारिकमा भित्र चाहिँ हिरासतमा पर्नुभयो तपाईँ?
परेको म।
कस्तो हुन्छ त्यहाँ अलिकति अनुभव?
तर त्यो एकदम त्यो अहिले त प्रहरी कहाँ पऱ्यो भने पिट्ने ओर्ने यातना दिने हुँदैन कि, फेरि अहिलेको कानुनमा फरक छ होइन। त्यो बेलामा त टाँगेरै हान्थ्यो नि त, त्यस्तो हानेको नि त। त डर होइन भन्दा इन्सपेक्टरले भित्तामा टाँसेर हानेको याद चाहिँ पनि याद छ मलाई कि, हात दुईतिर बाँधेर होइन, अब यसरी हान्दाखेरि पज हान्दाखेरि कसरी हान्यो, कति पावरले हान्यो होला, त्यस्तो पनि भएको मान्छे मै हो।
भनेपछि तपाईँलाई पनि त्यस्तो गरे अवस्था व्यवहार गरे,
गऱ्यो, परेको हो।
तपाईँले त्यति बेला रिस त उठ्यो होला नि त मामा होइन? किनभने अब चाहिँ हामी त मतवालीको छोरो चारामन ख्याल खेल भन्छ
जस अब कानुनले गर्नुपर्ने काममा कानुनले गर्छ, त्यो गर्नै पर्छ, गरेको हो होइन। र यसरी चाहिँ अब थुनामै पारे पनि जेलमै परे पनि अलिकति मान्छेलाई चाहिँ यातना दिनु चाहिँ नहुने हो भन्ने मेरो विचार हो, ठिकै छ।
हो।
अनि जुन मसँग मलाई मुद्दा हालेर मलाई जेलमा थुनाउनेलाई चाहिँ मैले वारेन्ट दिएको थिएँ, ठिक छ म 2 रात बसौँ, 2 महिना बसौँ, 5 महिना बसौँ, म बसेकै हो होइन।
हजुर,
तर तेरो खैरो त्यो भ्यालीभित्र चाहिँ भेट्यो भने त सिद्धिन्छ, म फेरि जेल जान्छु मैले भनेकै हो, दिएको मैले।
ए दिनुभयो तपाईँले वार्निङ दिनुभयो?
पछि उसको परिवार उठाएर ऊ कहाँ पुग्यो थाहा भएन होइन। मैले पछिसम्म वाच गरेँ त्यसलाई।
हजुर,
सायद मलाई जेलमा बस्नु पनि धेरै रहर थियो क्या, त्यसको केसले त्यति रिस उठेको थियो कि सायद त्यो यो ठाउँमा भएको मैले सिध्याउँथेँ होला सायद, त्यस्तो आवेशमा आएको थिएँ मैले।
ए त्यसलाई त्यस्तो रिस उठिसकेको थियो।
जिन्दगीमा म प्रधान पञ्चको छोरो होइन, दुःख नगरेको मान्छे, रातभरि पिसाब फेर्ने, रातभरि दिशा गर्ने, अनि ड्रममा बोकेर चाहिँ लगेर ट्याङ्कीमा हाल्ने पनि पुलिसले बनाएको छ मलाई कि। पीडा कति होला मलाई। आनन्दले खाएको, आनन्दले बसेको, सुतेको मान्छे, इन्जोय गरेर हिँड्ने मान्छेलाई जेलमा लगेर कोचेर चाहिँ बिहान उठेर दिशा पिसाब बोकाउँदा कस्तो भयो होला। त्यही भएर मैले भन्न चाहेको चाहिँ पल्सालाई कति पीडा भयो होला। हुन त त्यो जमाना र यो जमाना फरक छ होइन, र पनि पीडा त भयो नि।
होइन, एकदम गर्मी छ अरे त्यहाँ त, मच्छड लामखुट्टे उडुस,
गर्मी छ अनि मच्छर लाग्छ, खाना कस्तो होला, सुताइ कस्तो होला, बिचरा यत्रो चाहिँ दर्शकले मन पराएको चाहिँ हिरो होइन, राजा जस्तो मान्छे कति पीडा भयो होला।
राजा जस्तो मान्छे।
दुःख त दुःख लागेको छ एकदम मलाई, किनभने म भोगेर आएको मान्छे हो नि त।
भनेपछि हजुर, भनेपछि तपाईँले ती मान्छे जसले तपाईँलाई खेलोमेलो गरे उनलाई चाहिँ झोली तुम्बी बोकाएर तपाईँले पठाइदिनु भयो,
कसम बत्ती बलिरहेछ अहिले होइन, मैले ठाउँ छोड्ने बनाइदिएको कसम हो।
देशै निकालिदिनु भयो कि मान्छे
देशै त नभनौँ न होइन, जस हाम्रो भ्यालीबाट आउट भइसकेपछि उसले सेभ गरिसक्यो, सेभ भयो ऊ।
कता गयो के भयो भएन, भेटेको भए तपाईँ ठाउँको ठाउँ बनाउनु।
ठाउँको ठाउँ म ज्यानै चाहिँ नमार्ने, तर गरी खाने चाहिँ त्यसको वातावरण हुने थिएन कहिले पनि जिन्दगीमा, त्यसले गरेर खान सक्ने थिएन, त्यति चाहिँ म कन्फर्म हो। मैले के भन्छ साम दाम दण्ड भेट जे प्रयोग गर्नु परे पनि म त्यसलाई खल्ती खलासी गर्ने मेरो सोच भइसकेको थियो।
हजुर, जस्तो अब लगभग अन्तिमतिर आएको छौँ मामश्री, जस्तो धेरै दर्शक श्रोताले जिज्ञासाको साथ हेर्नु भएको छ कि मान्छे कोही पनि के अरे जेल नेल पर्नु नपरोस्, भोग्नु नपरोस्, हाम्रो कामना पनि छ।
अनि त्यो नपरोस्,
तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
यो सही कुरा हो एकदमै। म कतिपय जुनसुकै ठाउँमा जाँदा पनि मेरो रिस नराम्रो छ होइन। मलाई राति हिँड्दाखेरि हेडलाइट चाहिँ त्यो भन्छ नि डिम नगर्नेलाई म गाडी सिधै लगेर रोकिदिने हो, न्यु खोज्ने हो होइन। किनभने रिस उठ्छ, ड्राइभर कसरी ल्याऊ लाइसेन्स तिमीहरूले होइन, यसरी चलाउ न, मान्छेलाई आँखामा गइरहेछ, मान्छेलाई डिस्टर्ब भइरहेछ। अनि म चाहिँ किनभने त्यस्तो नबुझ्नेलाई चाहिँ म न्यु खोज्छु र अचाहिँदो काम गरेर मलाई आउँछ भने म न्यु खोज्छु, नत्र भने म पनि भोगिसकेको मान्छे, बुझिसकेको मान्छे, पाको मान्छे, बुढो मान्छे एउटा होइन, बुझ्ने भइसकेको मान्छेले मैले झगडा गरेर फाइदा छैन। कुनै कुरो सहेर पनि हिँड्नुपर्ने हुन्छ, कुनै कुनै कुरो अब अति
कुनै कुनै कुरो जस्तो चाहिँ बाघलाई चलाइसकेपछि त बाघले बाख्रा त खाने भइहाल्यो मृगहरू त।
त्यो त खान्छ खान्छ। अनि एउटा कुरो अति गर्नु अरे, अतिबाट चार चाहिँ नगर्ने, चार भएपछि मान्छे सिद्धिन्छ, त्यही हो।
भनेपछि पल्जीमाथि अत्याचार गरे हो।
अति चार गरेको, अति गरेको थियो, चार नै भयो के, चार भएपछि मान्छे सिद्धिन्छ।
अब चाहिँ नि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई, भान्जादेखि लिएर भाइ बहिनी सबैलाई, दर्शकलाई नमस्कार भन्दै सुन मान्छे बिदा हुन चाहन्छ।
Thank you.
धन्यवाद।